अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउस प्रवेश मिति नजिकिँदै गर्दा ताइवानप्रति कठोर नीति लिने संकेत देखिएको छ। आगामी जनवरी 20बाट ट्रम्पको व्हाइट हाउसमा दोस्रो कार्यकाल सुरु हुँदैछ। आफ्नो पहिलो कार्यकालमा ताइवानको पक्षमा स्पष्ट समर्थन जुटाउन पहल गरेका ट्रम्पले पछिल्लो चुनावी अभियानमा ताइवानको नाम नलिनु, अमेरिकाको चिप व्यवसाय चोरी गरेको आरोप लगाउनु लगायतले ताइवानप्रति कठोर नीति लिने संकेत देखिएको हो। चिप उत्पादनमा चीनपछि ताइवानको उल्लेख्य भूमिका रहँदै आएको छ। यसअघि ट्रम्पलाई ताइवानले आफ्नो नजिकको मित्रका रूपमा हेर्दै आएकोमा ट्रम्पको ताइवानप्रति कठोर नीतिको संकेतले ताइपेईलाई व्यापारसँगै सुरक्षाको चिन्ता बढाएको छ। पहिलो राष्ट्रपतीय कार्यकाल सन् 2016देखि 20सम्म ट्रम्पले ताइवानलाई सस्तो दरमा हतियार उपलब्ध गराएका थिए भने उच्च स्तरीय कूटनीतिक भ्रमण मार्फत ताइवानको पक्षमा विश्वव्यापी समर्थन बढाउन समेत मद्दत गरेका थिए। उता ताइवानलाई चीनले आफ्नो अभिन्न भूभाग भएको दावी गर्छ, तर अमेरिका र युरोपियन देशहरूले ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा व्यवहार गर्ने गर्दछन्। ताइवान अमेरिकाको नजरबाट हराउँदै जाने सम्भावित परिदृश्यलाई लिएर पनि यतिबेला ताइवानको शीर्ष नेतृत्व सशङ्कित बन्नु स्वाभाविकै हो। ट्रम्पले पटक पटक ताइवान र अन्य देशको सुरक्षाका लागि खर्च गरेको पैसा सम्बन्धित देशले नै तिर्नुपर्छ भनी अडान राख्नुले पनि ताइवान सशङ्कित बनेको अनुमान गर्न सकिन्छ। ट्रम्पको ताइवानप्रति कठोर नीति लिने संकेतका कारण दोस्रो कार्यकालमा ताइवान सुरक्षित वा असुरक्षित के हुनेछ भन्ने अनुमान गर्न गाह्रो रहेको सीएनएनले पनि जनाएको छ। ताइवानले आफ्नो सुरक्षाका लागि अमेरिकाको भर पर्नुको विकल्प छैन, तर ट्रम्पले ताइवानको सुरक्षामा हुने खर्च ताइवानबाट नै असुल्ने संकेत देखाउनुले पनि ताइवान आफ्नो सुरक्षालाई लिएर अस्पष्ट बनेको अनुमान गर्न सकिन्छ। उता चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले ताइवानलाई आफ्नो हिस्साको रूपमा हेर्ने गरेको भए तापनि ताइवानलाई अहिलेसम्म नियन्त्रणमा लिएको र लिने प्रयास पनि गरेको छैन। अमेरिका र ताइवान बीचको सम्बन्ध कानुनी हिसाबबाट वैधानिक रहँदै आएको छ। ताइवानको रक्षाका लागि हतियार आपूर्ति गर्न सकिने प्रावधान समेत अमेरिकी कानुनमा उल्लेख छ। अमेरिकाले यही कानुनको प्रयोग गरेर वर्षौंदेखि ताइवानमा सैन्य गतिविधि गरिरहेको छ। अमेरिका ताइवान सम्बन्धको भविष्य ट्रम्पको समग्र विदेश नीति, रक्षा मामिलाको नियुक्ति, युक्रेन युद्धमा ट्रम्पको प्रतिक्रिया र अमेरिकाको घरेलु राजनीतिमा भर पर्ने विज्ञहरूको बुझाइरहेको छ। बेजिङले ताइवानमाथि सैन्य शक्ति प्रयोग गरेर आफ्नो नियन्त्रणमा लिने धम्की दिँदै आएको छ। पछिल्लो समय चीनले ताइवान नजिकै लडाकु विमान र युद्धपोत पठाउने सिलसिला समेत बढाएको छ। आफ्नो कार्यकालको अन्तिम समयमा रहेका राष्ट्रपति जो बाइडेनले ताइवानमा सैन्य हस्तक्षेप समेत गर्न सकिने अभिव्यक्ति दिँदा ट्रम्पले क्षेत्रीय द्वन्द्वमा अमेरिकालाई धकेल्दा अमेरिकाकै क्षति हुने बताउँदै गरेका थिए। तर पछिल्लो समय ट्रम्पले अमेरिकाको चिप व्यवसाय चोरी गरेको आरोप ताइवानमाथि लगाउनुले अमेरिका रणनीतिक रूपमा स्पष्ट नभएको अनुमान गर्न सकिन्छ। ट्रम्पको यो संकेतले ताइपेईले अमेरिकी हतियार र तालिममा खर्च बढाउनुपर्छ भन्ने सन्देश दिन्छ। ताइवानले लामो समयदेखि अमेरिकाबाट हतियार र सैन्य उपकरण खरिद गर्दै आएको छ। ताइवानले पछिल्लो समय अर्डर गरेको 20 बिलियन डलरभन्दा बढीको सैन्य सामग्री अहिलेसम्म पैसाको अभावमा डेलिभरी हुन सकेको छैन। बारम्बार ताइवानले अमेरिकाको चिप व्यवसाय चोरी गरेको आरोप लगाउनु र ताइवानलाई चिप निर्यातमा शुल्क लगाउन सुझाव दिनुले पनि ट्रम्प ताइवानप्रति सकारात्मक नरहेको प्रष्ट देखिन्छ। अर्जुन नेपाल, काठमाडौँ।